हैसियतमा र शिक्षा मन्त्रीको हैसियतमा मैले बिताएँ। त्यसको लागि म निश्चय पनि तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पहिलो पटकमा तपाईँहरूले नै अत्यधिक मतले विजय गराएको कारणले गर्दाखेरि अब राजनीतिमा कतिलाई काम गर्न मन लाग्छ, कतिलाई पदमा बस्न मन लाग्छ। अब रामचन्द्र पौडेलजीलाई ईर्ष्या भयो अनि उहाँ 2 नम्बरमा पहिलो पटक आउँदा मैले 23,000 भोट ल्याउँदा विपक्षी दलले जम्मा 7,000 भोट ल्याएको हुनाले उहाँलाई यो क्षेत्रप्रति अलिकति बढ्ता आकर्षण बढ्यो र उहाँ चाहिँ आकर्षण बढ्यो र अनि मलाई एकमा पठाएर उहाँ दुईमा आउनुभयो। त्यो स्वाभाविक हो, ठिक छ। उहाँ यहाँ आए पनि तनहुँको विकासमा, यहाँको विकासमा उहाँको भूमिका के रह्यो भनेर मैले हेर्दा सायद अहिले हरिशरणजीले भन्नुभयो, यो यहाँको जनयुक्त शाही माध्यमिक विद्यालय म नै शिक्षा मन्त्री हुँदा थायी भएको थियो र यदि त्यो पटक स्थायी नभएको भए आजसम्म नहुने रहेछ। जसरी इन्दु माध्यमिक विद्यालय आजसम्म अस्थायी भएको छ, जनयुक्त शाही माध्यमिक विद्यालयको पनि त्यही हालत हुन्थ्यो। माथि थप्रेकमा पनि त्यही हालत हुन्थ्यो। मनपाङको हाई स्कुल, यो डाँडामा धेरै हाई स्कुलहरू म शिक्षा मन्त्री हुँदाखेरि थायी स्वीकृति भयो। अब अहिले आएर अचम्मको कुरा त के छ भने तनहुँ जिल्लाबाट 200 शिक्षकहरू यहाँका स्कुलहरू धमाधम मर्ज गर्दै, यहाँका स्कुलहरू धमाधम बन्द गर्दै 200 शिक्षकहरू अहिले तनहुँ दरबन्दी तनहुँबाट काटिएका छन् र ती स्कुलहरू बन्द भएका छन्। त्यसको एउटै तर्क के भने गोविन्दराज जोशीले दिएको दरबन्दी उसैकै मान्छेहरू त्यहाँ मास्टर छन्, त्यसकारणले त्यो दरबन्दी काटेर हामीलाई के भनेर काङ्ग्रेसका नेताहरू बोल्दैनन्। मैले कसलाई जागिर खुवाएँ कसलाई खुवाइनँ, तर त्यो त तनहुँकै मान्छेहरूले आजसम्म रोजगारी पाएका थिए। अहिले पनि त्यो 200 दरबन्दी तनहुँमै राखिदिएको भए तनहुँका 200 मान्छेहरूले यहाँ नोकरी पाउँथे। भन्दाखेरि यसरी तनहुँ जिल्लालाई व्यवहार गर्दाखेरि आज तनहुँमा एउटा राम्रो कलेज छैन। आदिकवि भानुभक्त क्याम्पस 44 सालमा मैले नै स्थापना गरेको, त्यसलाई थायी गर्न खोज्दा पनि दिइएन। आज त्यो कलेज आदिकवि भानुभक्त क्याम्पस थायी भएको भए आज तनहुँका कति मान्छेहरूले रोजगारी पाउँथे, एमएसम्म पढ्नको लागि बाहिर जानु पर्दैन थियो। आज यो अहिले गएको पटक कोरोनाले मात्रै तनहुँमा 250 मान्छेहरूको देहावसान भयो, 250 मान्छेहरूको। दमौलीमा एउटा राम्रो अस्पताल छैन। मैले मणिपाल कलेज मणिपालको स्कुल, मणिपाल हस्पिटल तपाईँहरूलाई थाहा होला, पोखरामा स्वीकृत गर्दाखेरि मणिपालले दमौलीमा एउटा हस्पिटल बनाइदिने उसैको खर्चमा भन्ने सम्झौता भएको थियो। तर मैले सम्झौता गरे हुनाले ध्रुव वाग्ले मेयर हुनुहुन्थ्यो, रामचन्द्र पौडेलजी यो क्षेत्रको सांसद हुनुहुन्थ्यो। मैले उहाँहरूलाई भने यस्तो सम्झौता छ गर्नुहोस् भनेर। तर अब त्यो काम गऱ्यो भने म दमौलीमा एउटा हस्पिटल बनाउँदा तपाईँको यो त गोविन्दराज जोशीको पालामा भएको भन्छन् भनेर हस्पिटल पनि आएन र अहिले तनहुँमा एउटा राम्रो हस्पिटल छैन। यो अवस्था छ। अघि नै कुरा उठ्यो, नगरपालिकामा अरबौँको बजेट छ। नगरपालिकाले आज म 14 वडामा हेर्दाखेरि योभन्दा पनि गए गुज्रेको अवस्था। तनहुँ जिल्लाको कुरा छोडौँ, तनहुँ जिल्लामा त अस्ति म कोटा गएँ, देवघाट गएँ। देवघाटबाट कोटा जाँदाखेरि त्यहाँको बाटो यति दयनीय अवस्थामा छ, राति त आउनै सकिँदैन, दिउँसो आउँदा पनि कालीमा गाडी खस्छ खस्छ कि भन्ने डर। भन्दा कहीँ कतै कुनै परिवर्तन भएको यो 18 वर्ष म कुनै पनि पदमा छैन, म कुनै पनि जिम्मेवारीमा छैन, तर यो 18 वर्षमा के भयो त भन्दाखेरि तनहुँ जिल्लामा गफ सिवाय केही पनि भएन। दमौलीको नगरपालिकामा एकलौटी नेपाली कांग्रेसको बहुमत छ। दमौलीको नगरपालिकामा यथेष्ट बजेट आउँछ, अझ पुगेन भने सरकारले थपिदिन्छ पनि जहाँ काम हुन्छ। तर यहाँको पैसा केमा खर्च भएको छ? तपाईँहरू नगरवासी भएको कारणले तपाईँहरूले त्यो कुरालाई तपाईँहरूको वडा अध्यक्षलाई भन्नु पर्यो, किनभने दमौली नगरपालिकाको पैसा भनेको तपाईँहरूको पैसा हो। त्यहाँको पैसाको बाँडफाँड कसरी हुन्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। केही दिन अगाडि एउटा भिडियो युट्युबमा पनि अहिले त धेरैले हेर्नुहुन्छ, मैले पनि हेरेको थिएँ। जनताको कर तिरेको पैसाले नगरपालिकामा मदिरा सेवन गरेर नाचगान गरेको फोटो युट्युबमा तपाईँले पनि हेर्नुभएको थियो। के त्यसमा नगरपालिकाले खर्च गर्न मिल्छ? हुन्छ। तर दुईटा, एउटा त किन त्यो हुँदै हुँदैन, दोस्रो जनतालाई कति हेपेको छ उहाँहरूले, लाज पनि छैन उहाँहरूलाई। र त्यसरी आज नगरपालिका यो तनहुँको नगरपालिकालाई हामीले नेपालकै उत्कृष्ट बनाउनु पर्नेमा चाहिँ आज नाम मात्रैको नगरपालिका भएको छ। केही दिन अगाडि दमौलीमा त्यत्रो आगलागी भयो, तपाईँले देख्नुभयो सुन्नुभयो। एउटा दमकल तनहुँमा रहेनछ, दमकल छैन, हस्पिटल छैन, कलेज छैन, स्कुल एउटा पनि दरबन्दी आएको छैन, बरु 200 दरबन्दी काटिएको छ। अनि के गरेम भनेर उहाँले भन्नुहुन्छ यहाँ आएर, मलाई त थाहा छैन। बाटो म धेरै वर्षपछि आज यो बाटो यहाँ आएको, दमौलीको यति नजिक। अब रामचन्द्रजीको पनि यहाँ धेरै इष्टमित्रहरू हुनुहुन्छ, वैकुण्ठजीको, ध्रुव वाग्लेजीको त घर नै यहाँ। यो ठाउँको त यो हालत छ भने अरू वडाको के भयो होला? म केही दिन अगाडि बेनीकोट भन्ने ठाउँमा गएको, बल्ल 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 पुगेँ त्यहाँ। त्यो 15 मिनटको बाटो छ दमौलीबाट। भन्दाखेरि केवल कांग्रेस भएको कारणले गर्दा जनतालाई कति गुमराहमा राख्ने। अब अहिले उहाँहरूलाई लाग्यो एक नम्बर क्षेत्रमा व्यास नगरपालिकामा कांग्रेसहरू रिसाए, चुनाव त जित्न पर्यो भनेपछि उहाँहरू अहिले गठबन्धनको कुरा गर्नुभएको छ। गठबन्धन तपाईँहरूलाई थाहै छ, यो पार्टीको अधिवेशनमा 8000 मान्छेहरूलाई क्रियाशील सदस्य दिएन, म समेत, हरिशरणजी समेत यस्ता धेरै साथीहरू क्रियाशील सदस्य हुनुहुन्न। अब त्यसको क्षतिपूर्ति उहाँहरूले माओवादीसँग मिलेर लिने अरे, हामीसँग नमिल्ने अरे, मसित नमिल्ने अरे। मैले एउटा टोली पनि बनाएँ, कार्यदल बनाएँ, पार्टीले कुरा गर्छ भने गरोस् भनेर। उहाँहरू हामी पार्टीसँग कुरा नगर्ने अनि माओवादी र समाजवादीलाई लिएर कांग्रेस बलियो बनाउने अरे। अहिले यो पटकको चुनाव हार्यो भने कांग्रेस पनि सिद्धिन्छ अरे, प्रजातन्त्र पनि सिद्धिन्छ अरे। त्यसैले कांग्रेसलाई बलियो बनाउन, प्रजातन्त्रलाई बलियो बनाउन पुष्पकमल दाहाल र माधव नेपाललाई बोकेर हिँड्न पर्यो अरे। उहाँले भने त्यही हो। भन्दा यस्तो निर्लज्ज तरिकाले आज व्यक्तिगत स्वार्थको लागि तनहुँको अर्को चुनावमा एक नम्बर क्षेत्रबाट रामचन्द्र पौडेलजीले चुनाव जित्नको लागि उहाँलाई अहिले गठबन्धन गर्न परेको छ। तनहुँको जेसुकै होस्, तर हामीसँग चाहिँ नमिल्ने, आफ्नो साथीहरूसँग झगडा गर्ने, आफ्नो साथीहरूलाई समाप्त पार्ने र अरू पार्टीसँग गठबन्धन गरेर शासन गर्ने। त्यसैले यो कांग्रेसमा आएको विकृति, विसङ्गति र विशृङ्खलताको विरुद्धमा यसपटक यो स्थानीय चुनावलाई हामीहरूले हेर्नु परेछ। त त्यसैले यो अब कति सहनुहुन्छ तपाईँहरू? कुनै परिवर्तन भएको छैन, केही कसैले भनेको नसुन्ने, तर तपाईँहरू कति सुनेर बस्ने? यसको विद्रोहमा आवाज उठाउनु पर्यो र यो खालको सोचाइमा परिवर्तन गर्नको लागि अहिले तनहुँको सबै गाउँपालिकामा यो गठबन्धनको विरुद्धमा हाम्रा साथीहरू चुनाव लड्दैछन्। यो कांग्रेसलाई ठिक बाटोमा ल्याउनको लागि उनीहरूको एकलौटी जो एउटा तानाशाही प्रवृत्ति छ त्यसलाई समाप्त पार्नको लागि र बीपी कोइरालाले देखाउनु भएको बाटोबाट जो विचलन आएको छ नेपाली कांग्रेसमा त्यसलाई पहिले पुरानै अवस्थामा लैजानको लागि यसपटक तनहुँ जिल्लामा अन्तिम प्रयास गरौँ भनेर हाम्रो साथीहरूले पार्टीमा हामीलाई टिकट दिन पर्यो भन्नुभएको छ। र मेरो भनाइ के थियो भने जस्तो यो 6 नम्बर वडा, यो 6 नम्बर वडा, यो 6 नम्बर वडाको क्रियाशील सदस्यहरू सबैलाई बोलाएर त्यसले जसलाई भन्छन् त्यसलाई टिकट दिउँ, किनभने त्यहाँ त मेरो मान्छे तेरो मान्छे भन्ने कुरा पनि भएन। 6 को क्रियाशील बोलाउँ, 5 को क्रियाशील बोलाउँ, त्यस्तै नगरपालिकामा पनि नगरपालिकाभरिका क्रियाशील सदस्यहरू बोलाएर उहाँले दिया हो, त्यसले जसलाई भन्छ त्यसलाई मेयरको टिकट दिउँ भन्दा उहाँहरूले जालझेल गरेर के गर्नुभयो भने अस्ति केही दिन अगाडि बोलाउनुभयो, अनि हिजो पनि बोलाएर के भन्नुभयो भने त्यो होइन, नगर समितिले जसलाई भन्छ, नगर समितिमा त वैकुण्ठजीको एकलौटी छ, अब त्यो घुमाएर नगर समितिले जसलाई भन्छ त्यसलाई टिकट दिने भनेर उहाँहरूले निर्णय गर्नुभयो। मैले भने कार्यकर्तालाई विश्वासै नगर्ने हो भने त्यो कसरी नेपाली कांग्रेस हुन्छ? त यो अवस्थामा अहिले र तपाईँहरू हाम्रा साथीहरू पनि यो धेरै के छ भने कांग्रेसले टिकट पाइहालिन्छ कि भनेर लाग्नु भएको छ, तर त्यो उहाँहरूको आफ्नो मान्छे जो छ त्यसले पाउँछ। र यो 10 गते या 11 गते बिहान दरखास्त हाल्ने बेलामा चाहिँ जसले टिकट पायो त्यसलाई थाहा हुन्छ, त्योभन्दा अगाडि किनभने कहीँ अर्कोतिर गइहाल्छन् कि भनेर चाहिँ यसरी जालझेल झुक्क्याएर चाहिँ टिकट वितरण गर्ने काम हुन थालेछ। त त्यसैले गर्दा यो आशा नगरिकन यो गठबन्धनको विरुद्धमा हामीहरू उभिएका छौँ, हाम्रा साथीहरू उभिनु भएको छ।
दमौलीबाट यति नजिकै रहँदा पनि यहाँ अहिलेसम्म बाटो नबनेको मैले सुने। यहाँ बाटोको बजेट चाहिँ नगरपालिकाले र प्रदेशले पनि दिँदाखेरि पनि बाटोको हालत यस्तो भएको भनेर मैले सुने। अब हामीले कस्तो नेतृत्व पठाउँछ भने त्यो नेतृत्व यही ठाउँको हुँदा पनि यही ठाउँमा पनि विकास। यसको अर्थ यो होइन कि व्यास नगरपालिकामा मैले मेयर चुनाव लड्दै गर्दा म यदि साँगेको हो भने साँगेकै मैले विकास गर्नुपर्छ भन्ने होइन, मैले 14वटै चाहिँ वडामा मैले काम गर्नुपर्छ। तैपनि केही न केही चाहिँ आफ्नै ठाउँमा अलिकति रेस्पोन्सिबिलिटी त हुन्छ होला नि, त्यो पनि नभएको। जस्तै यहाँ अब साँगे खोला छ, बरादी खोला छ, त्यसबाट सिँचाइ के गर्न सकिन्छ भन्ने कुरा पनि यहाँ मैले एक दुईजनासँग सोद्धाखेरि आयो कि अहिले 5 वर्ष यता चाहिँ यहाँ खासै थोरै अलिकति 1 अरब 70 करोड वर्षको बजेट विनियोजन हुन्छ व्यास नगरपालिकामा। त्यसबाट चाहिँ हाम्रो यहाँ के खर्च गरियो भनेर हेर्दाखेरि त्यो छर्लङ्गै हुन्छ। हामीले आधा त बाटो पिच भएको छ, त्यो बाटोको हालत पनि कस्तो छ यहाँको साथीहरूले भन्नुभएको थियो, त्यो बाटो पिच भएको एक वर्षमै के भयो त त्यो बाटो बिग्रियो अरे। कस्तो खाले विकास चाहिँ भयो त, अथवा त्यो बाटो बनाउन चाहिँ कति खर्च लाग्यो भनेर हामीले पनि एकपल्ट चाहिँ के छ नि त्यो हिसाब किताब माग्नु पर्यो। पहिला त तपाईँले यस्तो मान्छेलाई जिताएर पठाउनुहोस् कि तपाईँले ती हिसाब किताब माग्नु नपरोस्, होइन र? यदि चाहिँ खराब गर्यो भने पनि के छ उनीहरूले चाहिँ के छ त्यो चाहिँ हिसाब किताब दिनपर्ने एउटा नेतृत्व तपाईँहरूले चुन्न पर्ने भएको छ। म तपाईँलाई थोरै हाम्रो समाज किन विकास भएन भन्ने कुरामा भन्छु। काठमाडौँको पाटन दरबार स्क्वायर बन्दै गर्दा अमेरिका भन्ने देशै थिएन।
भक्तपुर चाहिँ सहर हुँदाखेरि सिङ्गापुर भन्ने पनि देशै थिएन। अहिले अमेरिका भन्ने देश कहाँ पुगिसक्यो होइन? मैले काठमाडौँको मात्रै कुरा गरेँ होइन, त्यो काठमाडौँको विकास हुँदै गर्दा हाम्रो पोखरा, दमौली त बेचब्यासको भूमि होइन। यत्रो वर्षमा पहिले मैले धेरै मल्लकालीन लिच्छवीकालीन को समयमा त म जाँदै जान्न होइन। अहिले 32 वर्षमा पनि नेपालमा के भयो त, ब्यासमा के भयो त भन्ने कुराहरू चाहिँ तपाईँले हेर्न बुझ्नुपर्ने कुरा छ। हामी जहिले पनि काठमाडौँ जाँदाखेरि नागढुङ्गाबाट चाहिँ के अरे नागढुङ्गाबाट चाहिँ नौबिसेसम्मको त्यहाँ 17 किलोमिटर बाटो चाहिँ अहिलेसम्म पनि 2 लेन छ। वर्षको 1 लेन मात्रै बाटो बनाएको भए पनि 32 किलोमिटर, 32 वर्षमा चाहिँ 17 किलोमिटर बन्थ्यो होला नि, त्यो पनि त्यहाँ बनेन। त्यही हिसाबले हेर्ने हो भने 32 वर्षमा चाहिँ तनहुँमा पनि यहाँ म घुम्दै गर्दाखेरि के हुन्छ भने 14वटै वडामा घुम्दै, 42वटै वडामा घुम्दै जाँदाखेरि चाहिँ फलानु बाटो गोविन्दराज जोशीले बनायो, फलानु स्कुल चाहिँ गोविन्दराज जोशीले चाहिँ त्यो दिनुभएको, फलानु हस्पिटल गोविन्दराज जोशीले बनाउनु भएको होइन। गोविन्दराज जोशीलाई पनि यही समाज विकास गर्नको लागि तपाईँहरूले जिताएर पठाउनु भएको। त्योभन्दा पछि जितेर गएका मान्छेहरूले के गरे त्यसको बारेमा पनि छलफल हुन जरुरी छ भनेर म तपाईँलाई चाहिँ अवगत गराउन चाहन्छु। अब रह्यो म योपालि चाहिँ ब्यास नगरपालिकाको मेयरको चुनाव लड्दै गर्दा मैले फेरि तपाईँले सोध्नु होला योभन्दा अगाडि जो मेयरले उठ्यो उनले के गरेन र तपाईँले के गर्नुहुन्छ भन्ने कुरा हो। के गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले कुनै शिक्षक छ भने शिक्षकलाई मैले के छु त तपाईँले के गर्नुहुन्छ भनेर प्रश्न सोध्दिनँ। शिक्षकको काम के हो त पढाउने हो। त्यस्तै हाम्रो यहाँ नगरपालिकामा भएको बजेट छ नि 1 अरब 70 करोडको वर्षमा चुहावट मात्रै चाहिँ के छ भन्दाखेरि 15 देखि 20% चुहावट हुन्छ। त्यो चुहावट रोक्न सकिन्छ। र यहाँ चाहिँ के छ भन्दाखेरि के भयो बच्चाहरूले चाहिँ खेल्ने चाहिँ त्यो खेलकुदका सामानहरू चाहिँ अहिले किनेर ल्याउने भनेर दमौलीमा राखिया छ। त्यहाँ 15 लाख रुपियाँको चाहिँ सामानहरू ल्याइयो अरे। 15 लाखको सामानहरू चाहिँ 2 हप्ता पनि बित्दा नबित्दै त्यो चाहिँ के त बिग्रिसकेको छ। हुन त मैले चाहिँ के छ भने बच्चाहरूलाई खेल्ने सामान ल्याउन मिल्दैन भने होइन कि, तर हाम्रो चाहिँ के छ भन्दाखेरि आधारभूत आवश्यकता के हो, त्यो आधारभूत आवश्यकतामा अलिकति के छ भने हामीले फोकस गर्नुपर्छ। त्यो कुरा चाहिँ गोविन्दराज जोशीलाई जसरी सहयोग गर्नुभयो, अब यदि मलाई सहयोग गर्नुभयो भने उहाँले गर्न बाँकी रहेका कामहरू ब्यास नगरपालिकामा आएको बजेटको उचित चाहिँ सदुपयोग गरेर तपाईँहरूकै साधारणभन्दा साधारण समस्याहरू, ती खानेपानीका हुन्, शिक्षाका हुन्, सिँचाइका हुन्, या वृद्धहरूको होला, सुत्केरी महिलाहरूको होला, यी सबै समस्याहरूको समाधान म तपाईँहरूलाई चाहिँ क्वेसन गर्न, प्रश्न गर्न चाहिँ पछि यसले गरेन भन्ने चाहिँ प्रश्न गर्ने त्यो एउटा मौका नदिइकन म तपाईँको सहयोग चाहिँ आगामी 5 वर्ष गर्नेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
सङ्गठित बनाउन सक्छु। त्यो त्यसअनुसार उहाँले पनि यदि अब नेपाली कांग्रेसमा एउटा सामञ्जस्य, नेपाली कांग्रेसकै साथीहरूलाई सङ्गठित बनाएर लैजान सकिएन भने निश्चित पनि नेपाली कांग्रेस कमजोर हुन्छ। त्यसकारणले नेपाली कांग्रेस बलियो बनाउनको लागि तपाईँहरूले मलाई भोट दिनुहोस्। नगरपालिकाको विकास निर्माणदेखि लिएर सम्पूर्ण काममा चाहिँ सङ्गठित भएर नेपाली कांग्रेस तब बलियो हुन्छ जब नेपाली कांग्रेस गठबन्धनतिर लाग्छ, अरू साथीहरू आफ्नो साथीभन्दा अरू साथीहरूलाई नजिक देख्न थाल्नुहुन्छ, निश्चित रूपमा नेपाली कांग्रेस कमजोर हुन्छ। यदि तपाईँहरू चाहिँ यदि नेपाली कांग्रेस सङ्गठित बनाउने, मजबुत बनाउने हो भने आउनुहोस्, मलाई साथ दिनुहोस्। म चाहिँ नेपाली कांग्रेसको तर्फबाट उम्मेदवारको रूपमा प्रस्तुत भएको छु र म चाहिँ निश्चित रूपबाट नेपाली कांग्रेसलाई अगाडि बढाउनको लागि, नेतृत्व दिनको लागि, जनताहरूलाई अब सङ्गठित गराएर विकास निर्माणका कामलाई यथार्थ रूपमा अगाडि बढाउनको लागि म सक्षम छु, मलाई सहयोग गर्नुहोस् भनेर उहाँ अगाडि बढ्नु भएको छ। हामीले उहाँलाई सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छौँ र धेरैजसो ठाउँमा यदि कांग्रेसकै साथीहरूलाई टाढा देखेर अरूतिर गठबन्धन गर्छ भने निश्चित रूपबाट हामी कांग्रेसकै तर्फबाट उठ्ने, बरु स्वतन्त्र नै किन नहोस् उसलाई हामी सहयोग गर्न तयार छौँ भन्ने धेरै मानिसहरूको चाहिँ, धेरै जनताहरूको चाहिँ विचार भित्रभित्र चलिराखेको छ। अहिले 11 गतेसम्म नोमिनेसन होला, त्यहाँसम्म कति साथीहरूले आफूलाई पनि प्रस्तुत गर्दै हुनुहुन्छ होला। त्यसपछि अनि कसको तागत कति छ, को कता लाग्नुपर्ने हो, पार्टीको लागि नेपाली कांग्रेसको लागि कसरी बलियो बनाउने हो भनेर बल्ल चित्रण देखिनेछ। तनहुँ जिल्लामा मैले भन्ने गरेको छु, जोशी सरको कार्यक्रममा पनि मैले धेरै पटक उहाँले अभिव्यक्ति दिएको। अब वर्ष दिनपछि के हुन्छ भने उहाँले भनेको कुरा मिलेको मैले फेला पारेको छु। अहिले पनि मैले भनेको थिएँ संविधान सभाको बेलामा, अब धेरै पटक चाहिँ यो चुनावहरू भएन सर, अब के होला भनेको लास्टमा उहाँले चाहिँ यो पटक त संविधान सभा चुनाव हुन्छ भन्नुभयो, मिल्यो भन्दा हामीले नेता त्यस्तो, हामीले त्यस्तो नेतृत्व, त्यस्तो नेतालाई हामीले विश्वास गर्नुपर्छ जसले अनुमान गर्न सकोस्, होइन? एक महिनाको अगाडि अनुमान गर्न सकोस्, वर्ष दिनको अनुमान गर्न सकोस्, विकासका कुराहरूमा चाहिँ के विकास गर्दाखेरि त्यो विकासले यथार्थ रूपमा चाहिँ जनताले सुख सुविधा र विकास पाउँछन् भने त्यस्तो किसिमको क्षमता उहाँमा छ। मैले व्यक्तिगत रूपबाट उहाँलाई प्रशंसा गर्न खोजेको मात्रै होइन, यथार्थमा हो। तनहुँमा कांग्रेस अहिलेसम्म जति बलियो छ, अब हेरौँ गठबन्धनपछि कांग्रेस कति कमजोर हुन्छ त्यो समयले देखाउने नै छ। आजसम्म पनि कमजोरको अगाडि बढिरहेको छ। उहाँले जुन सङ्गठन बनाउनु भएको थियो त्यो सङ्गठनले साथीहरूले अहिले चाहिँ आफू पदमा जाने वातावरण मात्रै बनाउनु भएको छ। कांग्रेसको लागि सङ्गठित हुनुपर्छ भन्ने बाध्यता हामीले सिर्जना गराउनुपर्छ। त्यही अनुसार त्यसो भयो भने मात्रै कांग्रेस बलियो हुन्छ, विकास हुन्छ, व्यास नगरपालिका अगाडि बढ्छ। यो छमा तपाईँ साथीहरूलाई चाहिँ के समस्या छ, के गर्नुपर्छ त्यो भन्नुहोस्। जहिले पनि हारे पनि जिते पनि जोशी सर हामीसँगै हुनुहुन्छ, दिपकजी हामीसँगै हुनुहुन्छ, यसैलाई विश्वासका साथ हामीले ग्रहण गरौँ। र म प्रमुख अतिथि र तपाईँहरू सबैलाई।
आज जोशी सरलाई किन पछाडि पारे? काम गरेन अरे। आज 200 शिक्षकलाई विस्थापित गरे अरे। आज उहाँले दिएको त्यो विद्यालयको स्वीकृति बन्द गरोस् नि त, तिनका मान्छे त्यो ठाउँमा बस्न पाउँछन् कि पाउँदैन? आज गण्डकी अञ्चलभरिको तालिम केन्द्र लिएर आउने, त्यहाँ गएर स्वागत गर्ने, लम्बसार पर्ने कांग्रेसले लिएर आएको, त्यो कसैले होइन, गोविन्दराज जोशीले ल्याउनु भएको। ठोकेर भन्नुपर्छ, विकास प्रेमी नेता गोविन्दराज जोशी जतिको नेता यहाँ छैन। उहाँले 18 वर्ष के अरे पछाडि पर्दा मेरो आँसु धरधरी आएको छ। आज यो देशले निकास पाएको छैन, आज यो गाउँले विकास पाएको छैन, आज कार्यकर्ताले सही नीति निर्देशन पाएका छैन। म अझ पनि आग्रह गर्छु नेपाली कांग्रेसलाई, हेर्नुहोस्, हामीलाई नबेच्नुहोस्। आज हामी बेचिएका छौँ। यो तमाम के अरे नेपालीले ग्रहण गर्न पर्ने कुरा हो। किनभने आज हिजो छानी छानी माओवादीले मान्छे मारेको थियो, आज गठबन्धन गरेर त्यसलाई भोट हाल्ने, हामी बेचिएको बेचिएनौँ। पहिलो नम्बर हामी बेचिन चाहन्नौँ। त्यसैले हामीले अहिले त एकजना मात्र प्रत्याशी के अरे दिपराज जोशी हुनुहुन्छ, 72जना के अरे चाहिँ यो व्यास नगरपालिकामा उठिनुपर्छ, जितिनुपर्छ, तब मात्रै ती गठबन्धन गर्ने कार्यहरू हल्लिने छन्। जबसम्म युवाहरू तात्दैनन् तबसम्म यिनीहरू लम्बसार परेका छन्। मैले त के सुने भने अस्ति म यो विश्व नेउपानेको छोराको भर्ताउनमा गएको थिएँ र हामीलाई बेचिएको त यसै थाहा भयो, म त बेचिएको छु, मलाई केन्द्रले बेच्यो अरे, मेरो मूल्य कति? तिनले बेचेर बेचेँ नि म जनताको प्रिय बनेर हिँड्नेछु, मलाई नबेच, आम 2 करोड जनतालाई नबेच भन्न म चाहन्छु। र अर्को कुरो, हुन त यहाँ समय अभाव छ होला, मैले केही अलिकति दुखेसो पनि राख्नुपर्छ। यदि तिमी सक्षम छौ भने त आउन, सङ्घर्षमा आऊ, एक्लै लड। अब लम्पसार परेर ल मलाई त चाहियो, म जसरी नै आउनु पर्यो, किन चाहियो त? त्यही सिटले अहिले सरकार चलाउँछ भने किन चाहियो त गठबन्धन? यो गठबन्धन नगर्नुहोस्। यो गठबन्धनको विरुद्धमा हामी आवाज उठाउनेछौँ। र अर्को कुरा म यही मञ्चबाट भन्न चाहन्छु, जो जोले जित्या छ त्यो तोलाई दिने अरे। ल स्थानीय तहमा त एउटा चारमा मात्रै विश्व छ, तर प्रदेश र सङ्घको चुनावमा अब घुँडा धसेर लम्बसार पर्ने दिन नआउन् काङ्ग्रेसलाई, किनकि 6वटै सिट कम्युनिस्टले जितेको छ। त्यति बेला 6वटै सिट कम्युनिस्टलाई दिन पर्यो भने देशको अवस्था के हुन्छ, कार्यकर्ताको अवस्था के हुन्छ? र लम्पसार परेर भिख नमाग्नु होला, आउनुहोस् खुलेआम गोविन्दराज जोशी जस्तै गरेर हिँड्नुहोस्। होइन भने हाम्रा विकास प्रेमी नेता, जनता प्रेमी नेता र दुःखमा साथ दिने नेता गोविन्दराज जोशीलाई छोड्ने छैनौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, जय नेपाल।